नमस्कार, भोइस नेपालको अनलाइन च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। म एसपी ताम्राकार। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाली कांग्रेसलाई सच्चिन भनेको छ। उनले भनेका छन्, यसलाई म अत्यन्तै पिछडिएको चिन्तन भन्छु। यो त हिजोको शीत युद्धकालीन धङधङ्गी हो, त्यसलाई फाल्न आवश्यक छ। हामी वामपन्थी प्रगतिशील शक्तिहरू उन्नत लोकतन्त्र चाहन्छौँ। चुनावमा भोट हाल्ने अधिकार मात्र होइन, हरेक निर्णयमा जनताले प्रत्यक्ष सहभागिता जनाउन पाउने सहभागितामूलक लोकतन्त्रको कुरा गर्दैछौँ। लोकतन्त्रलाई उन्नत बनाउने कुरा गर्दा नेपाली कांग्रेस किन झस्किने? नेपाली कांग्रेस यस्तो रूढिवादमा फसेको छ कि न उसले पार्टीभित्र लोकतान्त्रिक मूल्य मान्यता अवलम्बन गर्छ न राज्यमा। नेपाली कांग्रेस संकेत होइन, सच्चिन जरुरी छ। यो प्रतिस्पर्धी राजनीति हो। एकअर्काबाट सिकेर रूपान्तरण हुनु जरुरी छ। यो कसैका विरुद्ध होइन। यो ध्रुवीकरणले लोकतन्त्रलाई अझै मजबुत बनाउँछ, छिमेकीहरूको सम्बन्ध पनि अझ उचाइमा लैजान्छ। त्यसो हुनाले कोही त्रसित हुनु आवश्यक छैन। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, आज नेपालको राजनीतिक इतिहासले अर्को कोल्टे फेरेको छ। लामो संघर्षपछि संविधान सभाबाट बनेको संविधान अन्तर्गत हुने निर्वाचनले पनि स्थिर सरकार नदिने र देश अस्थिरताको अर्को दुष्चक्रमा फस्ने गम्भीर खतरालाई चिर्न आवश्यक थियो। त्यसैको निदान स्वरूप एमाले, माओवादी केन्द्र र नयाँ शक्ति पार्टी बीच आगामी निर्वाचनमा तालमेल गर्ने र अन्ततः एउटै पार्टी निर्माण गर्ने ऐतिहासिक सहमति भएको छ। यसको सफल कार्यान्वयनले देशलाई स्थिरता, सुशासन र समृद्धिको दिशामा लैजाने सर्वत्र अपेक्षा गरिएको छ। आउनुहोस् सबै मिलेर यो महान अभियानलाई सफल पारौं। सबै खाले षड्यन्त्रका विरुद्ध भन्दा माथि उठौं। कुनै षड्यन्त्र भइहाले त्यसलाई चिर्दै अघि बढ्ने संकल्प गरौं। भोइस नेपालको यस्तै यस्तै भिडियो हेर्नका लागि तपाई युट्युबमा गएर सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।